एक प्रकारको मिठो मजाको माहौल भयो अनि मजा पनि आयो खानु है। अनि यहाँ सर्भिसहरू पनि राम्रो गर्यो भाइहरूले, thank you भाइ। हुन्छ, अनि ल साथीहरू, तपाईँहरूलाई कस्तो लाग्यो सबैजनाले कमेन्ट गरेर भन्नुहोस् है। हेलो नमस्ते सबै साथीहरूमा, मेरो आफन्तहरूमा। आज हामी मेरो सबै परिवारहरू लिएर हामी चाहिँ आज सिलिगुडी मार्केट घुम्न जाँदैछौँ है। तपाईँहरूलाई अगाडिको दृश्यहरू देखाउँदै जान्छु है। हाई भन्दै तिमीहरूले ल सबैजनाले हेर्दै जानु होला अगाडि है। हामी पर सिलिगुडी पुगेर बाटोको दृश्यहरू पनि देखाउँदै जान्छु तपाईँहरूलाई। अनि त्यहाँ गएर सुन्दर सुन्दर ठाउँहरू देखाउने कोसिस गर्छु है। हामी कहाँ जान्छौँ हेर्नु होला सबैजनाले, सबैजनाले कमेन्ट पनि गर्दै गर्नु होला।
घाम सुनौलो आकाशमा मुस्कान सबैको साथ, सिलगढीका बादहरूमा रमाइलो हाम्रो यात्रा। झ्याल बाहिर हरियाली हावाले गीत सुनायो, परिवारको साथ पाएर मनले खुसी पायो मुखडा। सिलगढीको गर्मीमा सम्झनाको रङ्ग छ, हाँसो रमाइलो माया भरिएको सँग छ। हात समाइहिँड्यौँ हामी सपना जस्तै बाटोमा, खुसीका ती पलहरू बसुन् सधैँ मनको गाँठोमा। चिया बगान टाढासम्म हरियो लहर फैलियो, बालबालिकाको हाँसोले यात्रा झै सजियो। फोटोभित्र कैद भए ती सुन्दर दृश्य हजार, परिवारसँग बिताएका पल लागे अमूल्य उपहार। सिलगढीको गर्मीमा सम्झनाको रङ्ग छ, हाँसो रमाइलो माया भरिएको सँग छ। हात समाइहिँड्यौँ हामी सपना जस्तै बाटोमा, खुसीका ती पलहरू बसुन् सधैँ मनको गाँठोमा। ब्रिज समय बिते पनि ती दिन मनबाट कहिल्यै नमेटिउन्, परिवारका मिठा क्षणहरू जीवनभर साथ रहुन्। अन्तिम मुखडा सिलगढी।
ल साथीहरू, हामी चाहिँ यहाँ भर्खर गाडीबाट झऱ्यौँ। अनि हामी कहाँ आएको भन्दाखेरि आज मेरो छोरीको बर्थडे पनि हो है। मैले बिहान फेसबुकमा पनि अपडेट गरेको थिएँ। त्यसले गर्दाखेरि छोराछोरीको इच्छा नै त अब आमा बाउको इच्छा हो होइन। त्यसले गर्दाखेरि नानीहरूलाई घुमाउनुलाई लिएको हो। अनि भित्रको दृश्य मजाको छ। भेगा सर्कल तपाईँहरू आउनुभएको हो सबै है, मजाको छ। तपाईँहरूलाई भित्रको दृश्यहरू पनि देखाउँछु है। मेरो सबै परिवारहरू, मेरो छोरा, मेरो वाइफ, मेरो छोरी, छोरीको साथी अगाडि अगाडि जाँदैछ है। अनि हेर्नुहोस् कस्तो मजाको माहौल भइरहेको रहेछ यहाँनिर एकदम। हामी चाहिँ अहिले 7 बज्नु आँट्यो है, भर्खर आइपुगेको। दिउँसो चाहिँ गरमले गर्दा आउनु सक्दैन, त्यसले गर्दाखेरि चाहिँ अब बेलुका चाहिँ मजाको हुन्छ। गरम छैन अहिले, मजाको भइरहेछ मौसम है। हामी चाहिँ भित्र इन्ट्रेन्स हुनु आँटेको। मम्मी सबैले हाई भनिदेऊ त।
मेरो छोरी, छोरीको साथी, हामी इन्ट्रेन्स हुँदैछ भित्र है। ल साथीहरू हेरिहाल्नुहोस् है, मजाको छ। अब यहाँ यिनीहरूले लुगा छान्छ होला। ल साथीहरू, यो भित्र चाहिँ अब भिडियोग्राफी अलाउ छैन रहेछ है। कतिजना कम्प्लेन गर्छ अरे कस्टमरहरूले, त्यसले गर्दाखेरि म चाहिँ बाहिर आएँ। नानीहरूले चाहिँ भित्र हो पर छान्दैछ लुगा। हामी चाहिँ यहाँ आएको हो कोरियाना है, बार्बिक्यू एन्ड रफ टफ बार। हामी भित्र इन्ट्रेन्स हुँदैछौँ है। Koreana barbecue rooftop and bar, यो चाहिँ मजाको रहेछ हेर्नुहोस् न। यो चाहिँ तपाईँहरू आयो भने सिलिगुडी भेगा सर्कलको थर्ड फ्लोरमा छ हो। तपाईँहरू यहाँ आएर चाहिँ आफ्नो फ्यामिलीसँग आएर टाइम स्पेन्ड गर्न सक्नुहुन्छ। राम्रो छ, एकदम पिस छ। यहाँ चाहिँ कोरियन ड्रेसहरू पनि रहेछ। अनि तिनीहरू अब यिनीहरूले चाहिँ लगाएर चाहिँ फोटो खिच्छु भनेर चाहिँ लाउँदैछ है। अनि यहाँनिर मजाको रहेछ हेर्नुहोस् न, सिनेरीहरू पनि मजाको बनाइदिएको रहेछ। अब यहाँनिर चाहिँ लगाएर चाहिँ फोटोग्राफी गर्नुपर्ने। यहाँ बहिनीको साथी राम्रो आएछ, मजाको आयो तर है। हेर्नु न, दुईजना बस्दा त कस्तो देख्दो रहेछ, राम्रो देख्दो रहेछ। मजाले दिदीबहिनी चाहिँ देख्दो रहेछ। यहाँनिर छ है, मजाको रहेछ, एकदम पिस टाइपको है। अनि यहाँ बार पनि छ, अनि यो माथिल्लोपट्टि पनि रहेछ। अनि नानीहरूले लुगा चेन्ज गरेको चाहिँ यहाँ हो है। यतापट्टि पनि रहेछ। हेर्नुहोस् कस्तो मजाको बनाइदिएको रहेछ हेर्नुहोस् त। तपाईँहरू फ्यामिलीसँग साथीभाइहरूसँग आयो भने चाहिँ राम्रो छ जग्गा चाहिँ। हेर्नुहोस् यस्तो दामी डेकोरेसन गरिदिएको रहेछ। अनि यस्तो मजाको पिस टाइपको बस्ने जग्गाहरू।
हेर्नुहोस् न, सेपरेट रुम रहेछ यो चाहिँ है। बरन्डा हो तर एकदम राम्रो तरिकाले बनाइदिएको रहेछ। हेर्नुहोस् त, यस्तो मजाको देखिरहेछ भ्यू है। भित्रको दृश्य देख्न सक्नुहुन्छ। हाम्रो म्याडमहरू चाहिँ यहाँ बसिरहेछ है भित्र। अनि यहाँ मेरो छोरी र साथी चाहिँ यहाँ फोटो खिचिरहेको रहेछ। फाइनली हाम्रो चाहिँ सबै चिजहरू आउँदैछ है। हेर्नुहोस्, यो चाहिँ मेरो छोराको। अनि कुन चाहिँ मगायो भाइ तिमीले, के हो? हाम्रो भाइहरूले ल्याइदिँदैछ है, बहिनीहरूले। हेरिहाल्नुहोस्, हामीले जे जे मगाउँदैछौँ त्यो चाहिँ आउँदैछ। अनि फुल आएपछि म तपाईँहरूलाई सबै देखाइदिन्छु है। भाइले यहाँ ल्याइदियो है। हाम्रो स्पेसल डिस चाहिँ आइपुग्यो। अब दुईजनाको आउनु बाँकी छ, तिनजनाको आउनु बाँकी छ। हाम्रो चाहिँ आइपुग्यो है साथीहरू, हेरिहाल्नुहोस्। प्राइसहरू अघि तपाईँहरूले देखिहाल्नुभयो, त्यस्तो कस्टली पनि छैन अनि त्यस्तो अब ठिकैको भनौँ न, राम्रो छ, हेरिहाल्नुहोस् है। ल साथीहरू, अब हामीले चाहिँ स्टार्ट गरेको है। हामीले चाहिँ ग्लोभ्सहरू पनि लगाइसक्यो। त्यसले पनि यहाँ पर्क रिब्स राखेछ। अनि यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ है। अब चाहिँ बार्बिक्यू आउँदैछ होइन भने, यहाँ हेरिहाल्नुहोस्। ल साथीहरू, तपाईँले पनि इन्जोय गर्नुहोस् है, हामी पनि खाँदैछौँ। ल हेर्दै जानु होला है। यहाँ पनि हेर्नुहोस्,
नहाल्नै थियो,
हामीले चाहिँ यहाँ कन्टिन्यू गरेको छौँ है। मेरो छोरीले चाहिँ कफी विथ चिकन, अनि हामीले चाहिँ एक्स्ट्रा भयो हेर्नु न, ज्यादा खाइ नसकेर खाएन पनि है। हामीलाई चाहिँ सफिसियन्ट भयो यतिले नै। यहाँ पोर्क छ, यहाँ चिकन छ है। अनि यहाँ हामीले यिनीहरू त खानु पनि पाएन, जो सलादहरू थियो है। यो पोर्क रिब्स हो। कस्तो भयो बहिनी? त्यसलाई कस्तो भयो? मम्मी कस्तो भयो? दामी। ल साथीहरू, अब हामीले चाहिँ डिनर गरिसक्यो है। फ्यामिलीसँग मजा आयो, एक प्रकारको मिठो मजाको माहौल भयो अनि मजा पनि आयो खानु है। अनि यहाँ सर्भिसहरू पनि राम्रो गर्यो भाइहरूले, thank you भाइ। हुन्छ। अनि ल साथीहरू, तपाईँहरूलाई कस्तो लाग्यो सबैजनाले कमेन्ट गरेर भन्नुहोस् है। अनि स्पेसली युट्युबमा जतिजनाले हेर्नुहुन्छ नि तपाईँहरूले सबैजनाले चाहिँ अनि यो ठाउँ आउनुभएको थियो कि थिएन कमेन्ट गर्नु है। ल हुन्छ, हेर्दै जानुहोस्, हामी बाहिरको दृश्यहरू पनि देखाइदिन्छु है अलिकति घुमेर। ल किप वाचिङ गाइस। ल तपाईँहरू यहाँ आउनुभयो भने चाहिँ फ्यामिलीहरूसँग साथीहरूसँग आउनु है। हामी अब यहाँबाट बाहिर जाँदैछ। Thank you बहिनी। हुन्छ, thank you. हुन्छ हुन्छ, okay, thank you, good night. ल हाम्रो कोरियानाबाट हामी बाहिर निक्ल्यो, हामी अब तल जाँदैछ है, हेर्दै जानुहोस्।
हामी चाहिँ अब फोटो बुथमा छौँ, फोटो क्लिक गर्नु आँटेको म, मम्मी, मेरो साथी। आप्पाहरू चाहिँ वेट गरिरहनु भएको छ हाम्रो लागि। सेम सेम लगाएर प्याङ प्याङ प्याङ। अब यो हामी चाहिँ अब फोटो खिचेको। कन्फर्म गरिदिउँ न है। हामीले चाहिँ यहाँ खिचिसक्यौँ। अब उयो सेलेक्ट गरौँ न, कुन चाहिँ गर्ने? यो वाला गरौँ ल कि यो वाला गर्ने? भर्खरको यो यो वाला गरौँ ल। गरम भयो, हाम्रो प्रपहरू यहीँ छ।
ल साथीहरू, अहिले बेलुकाको 8:45 भयो है। अब र पनि हामी यहाँ घुमिरहेछौँ। अब हामी यहाँबाट फेरि मेला जाँदैछौँ। मेरो छोरीको बर्थडे पनि हो, अनि अब छोराछोरीको इच्छा पुरा गर्नु आमा बाउको धर्म हो होइन। अनि अब एकदम सिन्सियरसँगले चाहिँ अब कामहरू गरिदिन्छ, त्यसले गर्दा पनि खुसी लाग्छ। अनि उनीहरूको इच्छा मनोकामनाहरू पनि पुरा गरिदिनु पऱ्यो। हेर्नुहोस् न कति मजाको रहेछ यहाँनिर है। अनि वेदर पनि दामी छ। अब अहिले यहाँनिर 9 बज्न आँट्यो है, र पनि त्यस्तो माहौलै छैन। हेर्नुहोस् सबैजना हिँडिराखेको छ। अब हामी यहाँबाट मेला जाँदैछौँ। मेला गएर पनि तपाईँहरूलाई मेलाको केही हल्का झलकहरू देखाउँछु, ल हेर्दै जानुहोस्। साथीहरू, हामी फेरि मेला आइपुग्यौँ है। यो चाहिँ बैशाखी मेला हो, बहुत ठुलो छ मेला। अब अहिले 9:25 भएछ र पनि हामी घुम्दैछौँ। मौसम चाहिँ दामी छ है, अनि घुम्नु मजा पनि आउँदैछ। अब भित्र गएर म देखाउँछु है के के रहेछ। बहुत ठुलो छ मेला चाहिँ यहाँ, तपाईँहरूले यहाँ देख्नु पनि सक्नुहुन्छ। रोटेपिङ चाहिँ यति ठुलो देखिरहेको छ, यस्तो टाढाबाट पनि। म त्यहाँ गएर देखाउँछु ल, भित्र गएर है। ल यो चाहिँ इन्ट्रेन्स गेट रहेछ, हामी यहाँबाट भित्र पस्दैछौँ। भित्र गएर हेरौँ के के रहेछ है। मेरो परिवारहरू चाहिँ भित्र पस्दैछ, मेरो छोरी। हामीले टिकट दियो यहाँ भाबीकोमा, होइन भाबी?
घाम सुनौलो आकाशमा मुस्कान सबैको साथ, सिलगढीका बादहरूमा रमाइलो हाम्रो यात्रा। झ्याल बाहिर हरियाली हावाले गीत सुनायो, परिवारको साथ पाएर मनले खुसी पायो मुखडा। सिलगढीको गर्मीमा सम्झनाको रङ्ग छ, हाँसो रमाइलो माया भरिएको सँग छ। हात समाई हिँड्यौँ हामी सपना जस्तै बाटोमा, खुसीका ती पलहरू बसुन् सधैँ मनको गाँठोमा। चिया बगान टाढासम्म हरियो लहर फैलियो, बालबालिकाको हाँसोले यात्रा झै सजियो। फोटोभित्र कैद भए ती सुन्दर दृश्य हजार, परिवारसँग बिताएका पल लागे अमूल्य उपहार। सिलगढीको गर्मीमा सम्झनाको रङ्ग छ, हाँसो रमाइलो माया भरिएको सँग छ। हात समाइहिँड्यौँ हामी सपना जस्तै बाटोमा, खुसीका ती पलहरू बसुन् सधैँ मनको गाँठोमा।
यो चाहिँ राम्रो लाग्यो मलाई, हेर्नु न क्या दामी दामी रहेछ नि हौ।
ब्रिज समय बिते पनि ती दिन मनबाट कहिल्यै नमेटिउन्, परिवारका मिठा क्षणहरू जीवनभर साथ रहुन्। अन्तिम मुखडा सिलगढीको गर्मीमा उज्यालो याद बनी, फर्की फर्की आउँछन् ती पल मनको गीत बनी। साथ रहोस् परिवार सधैँ, यही हाम्रो कामना। यात्राका ती सुन्दर क्षण बनुन् जीवनको गहना। साथ रहोस् परिवार सधैँ, यही हाम्रो कामना।
ल हामी यहाँ आइसक्यौँ है, यस्तो दामी लागिरहेको रहेछ हेर्नुहोस् न यहाँनिर।
यात्राका ती सुन्दर क्षण बनुन् जीवनको गहना।
अनि खै टिकट हेरौँ, how much per person? 100, एकजनाको 100 रुपियाँ, ठिकै हो।
अब हामी रोटिपिङमा चढिसके। हाई बोलो न, हेलो भनिदिनु न यहाँ। हाई। डर लग रहा है।
हल्लिन्छ नहल्ला न, के पनि हुँदैन।
अब फेरि स्टार्ट भयो, मान्छेहरू हालेको थियो भर्खर। हाई भाइ, हेलो बोलो न। हेलो। सक्यो अब हाम्रो उयो, मजा आयो। लड्छ है।
ल साथीहरू, मेला पनि बहुत ठुलो रहेछ है। अब सबै कुरो देखाएँ तपाईँहरूलाई मैले। अब हामी चाहिँ घर फर्केको अलमोस्ट यहाँ हेरिहाल्नुहोस् घडी कति बज्यो है, टक्क 10 बजेछ। अब हामी यहाँबाट जाँदा ओर्दा 10:40 10:45हरू भइहाल्छ। ल तपाईँहरूलाई म यो भिडियोमा सबै कुरो देखाउने कोसिस गरेँ मैले है। अनि तपाईँहरूलाई कस्तो लाग्यो सबैजना कमेन्ट गरेर भन्नुहोला। अनि भिडियो राम्रो लाग्यो भने सेयर पनि गरिदिनु होला। धेरै माया दिनुहुन्छ हजुरहरूले, धेरै साथ सपोर्ट दिनुभएको छ। यो चाहिँ मेरो एउटा फ्यामिली ब्लग थियो। अनि स्पेसली आज मेरो छोरीको बर्थडे है, अनि उहाँको इच्छाहरू पुरा गर्नु पऱ्यो अब है। अनि त्यसले गर्दाखेरि अब छोराछोरीको इच्छा पुरा गर्नु पायो भने आमा बाउलाई पनि एकदम शान्ति हुन्छ नि त, त्यो पनि एउटा अलग्गै खुसी हो है। त्यसले गर्दाखेरि आज हामी यसरी 10 बजीसम्म घुम्यौँ। बेलुका 6 बजीतिर आएको हो है, 6:30तिर। यसरी घुम्दा घुम्दाखेरि अब टाइम अलिकति गइगयो र पनि मजा आयो, यस्तो बात छैन। तपाईँहरूलाई पनि राम्रो लाग्यो होला हेरेर है। अनि सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि कस्तो लाग्छ है, तपाईँहरू को को आउनुभएको थियो मेलामा, सबैजनाले कमेन्ट गरेर भन्नु होला है। ल हुन्छ, सबैजनाले thank you भनिदेऊ त सबैजनाले, बाई बाई। ल हुन्छ, फेरि भेट्दै गरौँ है। Thank you so much everyone.